यस्तो यस्तो गर्नै नहुने। लक्ष्मी, के गरेको तिमीले यस्तो? पागल त भएनौ?
होइन है ध्रुव, त मेरो पछि पछि घरभित्रसम्म किन आएको? हँ त जा फुर्कन।
जान्छु जान्छु, तिमीलाई म खान्छु र।
खाइस् भने झन् मेरो त्यो भाउजू भनाउँदी झुन्डेर मर्नलाई भनेर मक्ख परेर गएको त झुट बोलिस् होइन मसँग?
धरो धरो विद्या कसम, तिमीरी भाउजू रुखमा झुन्डेर मन लाग्थ्यो, मेरै आँखा देखेको।
चुप लाग त। यदि त्यहाँ लक्ष्मी झुन्डेर मर्न लाग्थ्यो भने न त त्यहाँ लक्ष्मीको लास छ, न त त्यो झुन्डेर मर्न लागेको पासो नै छ। हो, कहाँ गई त लक्ष्मी? धरतीले खायो या बादलले निल्यो?
खै हजुर, त्यो त मलाई पनि थाहा भएन, तर म अझै पनि भन्छु त्यो लक्ष्मी झुन्डेको रुख त्यही हो।
भयो भयो, मलाई त लाग्छ त सँगसँगै तेरो आँखा पनि बुढो भयो जस्तो छ। जा, यदि तेरो आँखाले लक्ष्मी मरेको देखा हो भने जङ्गलतिर गएर खोज। यति बेलासम्म त बाघ भालुले पनि लगिसक्यो होला।
यो एलिसन के कुरा गर्छ, बाघ भालुले खाइसकेपछि म कहाँ भन्दा जाने, गएँ म।
हेर हेर, बेकारमा त्यो लक्ष्मी त्यहाँ झुन्डेर मरेछ भनेर मलाई दुःख मात्र दियो।
सागर दाई, म लक्ष्मी दिदीको बारेमा हजुरसँग केही कुरा गर्न सक्छु?
जुरेली बहिनी, लक्ष्मीको बारेमा म केही पनि कुरा सुन्न चाहन्न।
तपाईँले लक्ष्मीको बारेमा केही कुरा सुन्न चाहँदैन भनेर हुँदैन दाई, हजुरले सत्य कुरा सुन्नै पर्छ। म भन्छु, हजुरले सुन्नुहोस्। सागर दाई, लक्ष्मीले हजुरको झुटो आशमा जिन्दगी काटी, तर हजुर फर्किनुहुन्छ भनेर हरेक साथ ढोकामा हेर्ने गर्थे। तपाईँको आमाले लक्ष्मी दिदीको पेटमा भएको बच्चालाई पनि बाँच्न दिनु भएन। हजुरले यो पीडा राम्रोसँग सोच्नुहोस् त। तपाईँलाई माया गर्ने मान्छे आज पनि तपाईँको नाम लिँदा रुन्छे। तपाईँको घर, तपाईँको परिवार यो त उसलाई नर्क जस्तै बनायो दाई। उसले हजुरको लागि सिन्दुर जोगाएर राखेकी छे। यदि हजुरले पनि सक्नुहुन्छ भने त्यो सिन्दुर मेटाउने होइन, जोगाउनुहोस् दाई। दाई, मैले हजुरलाई आफ्नै दाई जस्तै ठानेर माया गर्छु, तर यो अन्याय देखेर चुप बस्न सक्दिनँ। एउटा कुरा नि दाई, लक्ष्मी दिदीलाई हजुरको खाँचो छ। लक्ष्मी दिदीको आँसु देख्न हजुरले जरुरी छ दाई। मेरो कुरा सुन्नुहोस्, लक्ष्मी दिदीलाई एकपटक मेरो श्रीमती हो भनेर स्वीकार्नुहोस्, किनकि उसले मर्नु अघि हाँस्ने मौका पाओस्।
म उसको अनुहार हेर्न चाहन्न, किनकि मेरो मान र मेरो सन्तान उसले दुवै खोसेको छ। मेरो बच्चा मरिसकेपछि म उसको लागि मरेको मान्छे जस्तै बनिसके, अब केही बाँकी छैन। र तिमी गर्छौ मायाको कुरा, त्यो माया होइन जुरेली, धोका थियो धोका। तिमी आफै भन जुरेली, उसले मारेको बच्चाको जिम्मा म कसरी बिर्सन सक्छु? त्यसको नाम लिने बित्तिकै मेरो यो छाती पोल्छ। माया त त्यो दिन सक्यो जब मेरो रगत सडेर गयो। ऊ रोए पनि मलाई केही पनि फरक पर्दैन बहिनी। के उसको आँसुले म मरेको भरोसा फर्काउन सक्छ? त्यसैले त्यो नारी होइन, बस मेरो दुर्भाग्य सम्झना मात्रै हो बहिनी।
सागर दाई, अझै पनि समय छ, लक्ष्मी दिदीलाई दुर्भाग्य नबन्नुहोस्। लक्ष्मी दिदी त हजुरको लागि साक्षात लक्ष्मी हो। सागर दाई, अझै पनि हजुरले लक्ष्मी दिदीलाई गुमाउने कोसिस गर्नुभयो भने हजुरलाई एक दिन अवश्य सराप लाग्नेछ।
जुरेली बहिनी, मलाई सराप लागे पनि लागोस्, त्यो लक्ष्मी मदेखि धेरै टाढो भइसके। अब यो कुरो गरेर केही फाइदा छैन, म जान्छु है।
हुन्छ दाई, जानु। दाई, हजुरले भन्न त भन्नुभयो, अब लक्ष्मीको कुरा गरेर केही फाइदा छैन भनेर। तर हजुरले हेर्दै जानुस्, दिन न एक दिन हजुरको जिन्दगीमा लक्ष्मीको खाँचो अवश्य हुनेछ।
घरमा को हुनुहुन्छ भित्र? ल बाहिर आउनुहोस्।
किन मुखिया बा, के भयो?
लक्ष्मीको बुवा, तपाईँको छोरीलाई मैले झुन्डेको अवस्था फेला पारेर ल्याएँ। भगवानको कृपा रहेछ, आज म समयमा पुगेँ। तपाईँलाई थाहा छ आज तपाईँको छोरीले के हरकत गर्न खोजेकी थिए? लक्ष्मी, लक्ष्मी, ए लक्ष्मी, के गरे तिमीले यस्तो? के गरे तिमीले यस्तो? अरे यस्तो गर्नै नहुने। लक्ष्मी, के गरेको तिमीले यस्तो? पागल त भएनौ? लक्ष्मी, तिमी कतै पागल त भएनौ?
हो, म पागल भएँ, मलाई किन बचाउनु भयो?
तिमीलाई यस्तो अवस्थामा मैले छोडेर जान सक्छु त? ल हिँड खुरुक्क मसँग। हो, तपाईँको छोरीलाई आज मैले झुन्डिरहेको अवस्थामा फेला पारेँ। भगवान आफ्नै जीवनसँग हार मानेकी थिए, मेरो मन दुख्यो। यति राम्रो छोरी, यति सहनशील छोरी कसले बनायो यस्तो? हो, म मुखिया हो, तर पहिलो जिम्मेवारी त मान्छेको ज्यान बचाउनु हो। तपाईँको छोरीलाई मैले मेरो छोरी सम्झेर बचाएँ, अब उसको मनको पीडा तपाईँले बुझ्नुपर्छ।
हे भगवान, मेरो छोरीले यस्तो कदम चाल्छ भनेर मैले कल्पना पनि गरेको थिएन। मुखिया साहब, आज हजुर हुनु नभएको भए मेरो संसार उजाड हुन्थ्यो। यदि लक्ष्मी मरेकी भए आज म पनि बाँच्ने थिइनँ। आज मेरो छोरीलाई मर्नुबाट बचाउनु भयो। हजुर त भगवानको रूप लिएर आउनुभयो आज। अब म उसको पीडा बुझ्ने छु मुखिया बा। अब हाम्रो जति कुरा भयो त्यो सब भुलिदिउँ, तर मेरो छोरीलाई अब यस्तो सोच्न पनि दिने छैन। म बिन्ती गर्छु।
ल ल, तपाईँले मलाई धेरै बिन्तो भाव गर्नु पर्दैन। तपाईँले आफ्नो छोरीलाई राम्रोसँग हेरविचार गरेर राख्नुहोस्, किनकि एकपटक उसले मानसिक सन्तुलन गुमाइसकेको मान्छे हो। फेरि उसले यो घटना नदोहोऱ्याउने भन्न पनि सकिन्न। अनि लक्ष्मी, मरेर समस्याको समाधान हुँदैन, बाँच्नुपर्छ। बाँचेपछि धेरै कुरा देखिन्छ र धेरै कुरा सिकिन्छ। ल अहिले म गएँ, आफ्नो धेरै ख्याल राख्नु।
हस् मुखिया बा।
हस्।
ए छोरी, तैँले के गरेकी यस्तो? तैँले एकचोटि पनि मेरो सुख दुःखमा मलाई हेर्ने पाउँछ भनेर तैँले मलाई सोच्नु छैन? सबै कुरा बिर्सेर आज मलाई पनि बिर्सेर तैँले संसार छोड्न लागिस् होइन? त एकपटक सोध त छोरी, आज तैँले नराम्रो घटना घटाएको भए यो संसारमा तेरो एक्लो बाउ कसरी बाँच्थ्यो?
बाबा, के गरौँ त म, के गरौँ? सुख र शान्तिसँग बाँच्ने रहर त मलाई पनि त छ नि, तर मलाई सुख र शान्तिले बाँच्न यो समाजले दिँदैन बाबा। त्यही भएर मैले अघि पछि केही नहेरिकन यो निर्णय लिन पुगेकी हुँ।
छोरी, आज तँलाई म मेरो कसम खाएर भन्छु, तँमाथि जति दुःख परे पनि भुलेर पनि यो निर्णय कहिले पनि नगरिस्। जुन दिन तैँले यो निर्णय गर्छस् नि, त्यो दिन म पनि यो संसार छोड्नेछु। कुरा बुझिस् तैँले?
एलिसा, भन न, मलाई यहाँ किन बोलाएकी?
मैले यहाँ किन बोलाएको भने नि मिलन, आज मलाई तिमीसँग धेरै कुरा गर्नु छ। मिलन, तिमीले त्यो केटीलाई तिम्रो घरमा किन राखेको? म तिमीलाई माया गर्छु भनेर भोलि म अर्कैसँग साझा गर्न सक्छु?
ए, भनेपछि तिमीले मलाई यही कुरा भन्नलाई यहाँ बोलाएकी हौ? यस्तो नचाहिँदो कुरा नगर है एलिसा। तिमीले जे सोचे नि सोच, ऊ मेरो बहिनी हो।
मलाई नाटक नबनाऊ, म सबै बुझ्छु। त्यो तिम्रो बहिनी बनाएर राखेको कुरा म मान्दिनँ। तिम्रो आँखामा त्यो केटीको झल्को देख्दा म भित्रभित्र टोक्रिएको छु। मलाई लाग्थ्यो तिमी अरूभन्दा फरक छौ, तर तिमी पनि त्यो सबै केटा जस्तो दुई मुखे निक्ल्यौ होइन? त्यो केटीलाई बहिनी बनाएको अभिनय गरेर मसँग मायाको खेल खेल्न खोज्यौ होइन? त्यो घरमा म हुनु पर्थ्यो, तर तिम्रो आँखामा उसको हाँसो किन? यदि तिमीले उसलाई साँच्चीकै माया गर्छौ भने त्यो केटीसँगको नाता सबैसँग किन लुकाउँछौ?
एलिसा, तिमीले गलत बुझ्दैछौ। त्यो केटी मेरो बहिनी हो। मैले त उसको जिम्मा मात्रै लिएको हुँ। मैले तिमीलाई धोका दिने सोच कहिले पनि आएन। तिमीले विश्वास गर, म त्यस्तो केटा होइन जसले मायासँग खेल्छ। म त तिम्रो भावनाको इज्जत गर्छु। तिमी रिसायौ भने म बुझ्छु, तर सत्य कुरा सुन्नलाई तिमी पनि त तयार हुनु पर्यो नि। तिमीले हेऱ्यौ भने र बुझ्यौ भने मात्र थाहा पाउनेछौ। मैले त उसको बुवाको कसम खाएर र उसलाई बहिनी मानेर उसको जिम्मा लिएको छु। मायामा शङ्का आयो भने त्यो माया कमजोर बन्छ। मलाई विश्वास गर एलिसा, तिमी नै मेरो सब थोक हौ।
मिलन, यदि तिमीले मलाई पहिला नै एलिसा तिमी मेरो सब थोक हो भनेको थियौ भने म अहिलेसम्म किन तर्पेर बस्नु पर्थ्यो र? तर तिमीलाई थाहा छ मिलन, तिमीले मलाई माया गर्छौ भन्ने कुरा बिर्सेर आज मैले तिमीलाई मार्ने समेत सोच्न पुगेकी थिएँ।
ठिक छ एलिसा, माया गर्ने मान्छेले मारेको भए पनि म हाँसी हाँसी सही भन्न तयार हुन्थेँ।
लाटा, म पनि त्यति साह्रो कठोर मन भएको कहाँ छु र? मलाई पनि थाहा छ नि प्रतीक्षाको फल मिठो हुन्छ भन्ने कुरा, र त्यो प्रतीक्षाको फल खाने दिन आज आएको छ।
ठिक छ एलिसा, तिमीले त्यो प्रतीक्षाको फल खाने गर, अहिले म जान्छु।
यो मिलन पनि कति सोझो छ। एक दुईवटा मायाको परिभाषा सुनाकी थिए, तिमी मेरो सब थोक हो पो भन्न थाल्यो। तर के थाहा यो मिलनलाई मायाको बाटो कति अप्ठ्यारो हुन्छ भन्ने कुरा।
सावित्रीजी, के गर्नु, तपाईँ यहाँ बस्नुभयो पनि धेरै समय बितिसक्यो।
अहिलेसम्म तपाईँको मान्छे तपाईँलाई छुटाउनु कोही पनि आएको छैन त।
इन्सपेक्टर साहब, सावित्री हुँ सावित्री। यो सावित्रीलाई जेल हाल्यौँ भन्दैमा फुर्ती नलाउनुस्। यो सावित्री जेल पर्दैमा डराउनेवाला छैन, बुझ्नुभयो तपाईँहरूले? मैले चाहे भने यो अफिसमा आगो बाल्न सक्छु, बुझ्नुभयो तपाईँहरूले? इन्सपेक्टर, एउटा कुरा कान खोलेर सुन, सावित्री हुँ सावित्री। यो गाउँलेले मात्र होइन, जिल्लासम्म मेरो नाम चलेको मान्छे हुँ म। त त प्रहरी भएर यो सावित्रीमाथि नाटक खेलिस्, म त नाटक खेल्ने मान्छे हो, बुझिस्? एउटा कुरा नि इन्सपेक्टर, मैले चाहे भने एक कल फोनको भरमा तेरो जागिर उडाइदिन सक्छु, मजाक नसोच, भुल कदापि नसोच इन्सपेक्टर। तेरो कुकर्मको एक एक प्रमाण छ मसँग। म यो जेलदेखि डराउने होइन, यो जेल मदेखि डराउँदैछ, किनकि म पिन्जडामा पर्ने चरा जस्तो होइन, बुझ्यौ तिमीहरूले?
तँलाई कानुनले सिकाउनु छ सावित्री, धम्की दिन सजिलो छ तर सामना गर्नु गाह्रो छ। यो थाने माफियाको दरबार होइन, यो न्यायको घर हो।
हो सावित्री, मैले तपाईँ जस्तो सयौँ सावित्री देखेको छु, तर सबैको अन्त्य एउटै हुन्छ।
र अर्को कुरा, तेरो अहङ्कारको धुलो आज म यही उडाउने छु। कानुनभन्दा ठुलो अरू कोही छैन, न त सावित्री जस्तो गुन्डेनी। तेरो नामको डर गाउँमा होइन, थानामा मात्र सीमित रहनेछ। तैँले त मलाई रिहा गर भनिस्, यदि तेरो हिम्मत छ भनेदेखि अदालत जा, तेरो धम्कीले यहाँ केही हुँदैन। र यो सुन सावित्री, तँलाई यो हातकडीले बाँधेको होइन, तेरो आफ्नै कर्मले बाँधेको हो।
म आफ्नो कर्मले बाँधिएकी हुँ कि दिमाग पुर्याउन नसकेर बाँधेकी हुँ, सिर्फ मलाई मात्रै थाहा छ। र अर्को कुरा, मलाई यो जेलबाट रिहा गर्न मान्नु भएको छैन। हेर्दै जानुहोस्, म जेलभित्र भए पनि तपाईँहरूको परिवार बाहिर छन्। एकचोटि राम्रोसँग सोच्नुहोस्, दुःख नपाउँ।
मेरो परिवारलाई कसरी सुरक्षित राख्नुपर्छ त्यो तिमीले सिकाउनु पर्दैन सावित्री। मेरो परिवारप्रति ध्यान दिनुभन्दा अगाडि भगवानसँग प्रार्थना गर्नु सावित्री, यो जेलबाट कहिले छुटो छुट्नु पाऊँ भनेर। Savitri, follow my words and you will happiness.
Inspector, I am not the type of person to follow anyone's words. You should also understand this.
समय छ सावित्री, समय छ। तिमी आफ्नो कुरामा नअड्किनु, नत्र समयले तिमीलाई पर्खिँदैन।
घडी पनि मसँग छ र समय पनि। अर्को कुरा इन्सपेक्टर, समयले पनि चल्नुभन्दा अगाडि यो सावित्रीसँग पर्मिसन माग्छ, बुझ्नुभयो तपाईँहरूले?
यो त समयले बताउँछ। हलदार साहब, जाउँ अहिले।
लक्ष्मी, ए लक्ष्मी, यो त बोल्दैन त, भित्रै जानुपर्ने भयो।
लक्ष्मी, मैले तँलाई हिजो मेरो घरमा डिभोर्स लिन आइज भनेको थियो, तर तँ आएन। मलाई अरू कुरा केही पनि थाहा छैन, तेरो अस्तित्व चाहियो।
तिम्रो माया त तिम्रो आमा र बहिनीको मुखको शब्दमै हराइसक्यो। अब तिमीलाई मेरो अस्तित्व किन चाहियो? मैले घरको सबै दुःखलाई सहेँ, तर तिमीले आज मेरो सत्यलाई पनि झुटो बनायौ सागर। जुन घरको लागि म रात दिन जलेँ, आज त्यही घरले मलाई पराई बनाएको छ। एकपटक याद गर त सागर, तिमीले ममताको कसम खाएर मलाई माया गरेका थियौ। आज त्यही कसम तिमीले झुटो साबित गरेका छौ। यदि आमाले बोलेको हरेक कुरा साँचो भने म तिम्रो आँखाको ढुङ्गो रहेछु होइन त? डिभोर्स कागजमा तिम्रो हस्तक्षेप त देखिन्छ, तर त्यो तिम्रो मास्तिक होइन, आमाको आदेश हो। ठिक छ, म जान्छु, तर यति सम्झ, सत्यलाई लुकाएर कोही कहिल्यै खुसी भएको इतिहास छैन। तर यति बुझ सागर, यदि हाम्रो डिभोर्स भइहालेछ भने पनि तिमीले मै श्रीमतीलाई सम्झिनेछौ।
अब मलाई तँ जस्तो श्रीमती चाहिँदैन। मेरो घर बिगार्नलाई तैँले धेरै नारो गरिस्। मलाई सबै थाहा छ लक्ष्मी, आमा र बहिनीले झुट बोल्छ भन्ने कुरा। तैँले घरभित्रको शान्ति जलाइस्, अझै निर्दोष बन्न खोज्छेस्। अब म तँलाई सहन सक्दिनँ। यो विवाह मलाई बोझ बनिसकेको छ। तेरो हरेक कुरा अब मलाई विष जस्तो लाग्छ। न त तँलाई देख्न सक्छु न त सम्झिन। तैँले मेरो माया मारेको छेस्, अब तेरो नाम सुन्न पनि चाहन्न म। त्यसैले अहिले नै तँ मसँग फुरुक्कै चौकी गइसकेपछि सबै कुरा त्यही फैसला हुन्छ।
ठिक छ सागर, यदि तिमीलाई मेरो खाँचो नै छैन, तिमीले मलाई श्रीमती नै मान्दैनौ भने म चौकी जान तयार छु, हिँड जाउँ।
ल जाउँ।
के गर्दैछौ जुरेलीकी आमा? सन्चै त छौ नि?
सन्चै छु त। अनि हजुर चाहिँ कहाँबाट नि आज? आउनुहोस् न, अनि माथि नै बस्नुहोस्, बसेर कुरा गरौँ।
जुरेलीकी आमा, अनि जुरेली कहाँ गए त? घरमा छैन? जुरेलीलाई त अथाह भैँस आए जस्तो छ त।
होइन, किन र मुखिया साहेब, किन यस्तो कुरा गर्नुभएको?
किन हुन्थ्यो र जुरेलीकी आमा? हिजो म यसो गाउँ घुम्दै थिएँ, तिम्री छोरी त ठ्याक्क मसित आएर अँगालो मार्न पो आइपुगेछ त। त्यसपछि त मलाई गइसकेको र बितिसकेको बैंस पनि फेरि फिर्ता आएको हो कि जस्तो पो लाग्न थाल्यो त।
आ मुखिया बा पनि होइन, गइसकेको बैंस पनि कहाँ फिर्ता आउँछ र भनेको। अब हामी बुढाबुढी भइसकेपछि केटाकेटी जति ठोके पनि बैंसले डाँडो काटिसकेपछि हाम्रो मनले चाहेर पनि के पो गर्न सकिन्छ र मुखिया बा?
जुरेलीकी आमा, के भने तिमीले त्यस्तो? के एकचोटि रुखको पात झऱ्यो भन्दैमा त्यसको बैंसै गएको र त्यो रुखै मर्न लागेको हुन्छ र? फेरि त्यसको पाइता पलाएर आउँछ नि त। अनि हामीलाई पनि के बैंस आउँदैन होला र? तिमी आफै भन त। ल त जुरेलीकी आमा, अब हामीले आफ्नो मात्रै कुरा गरेर के गर्नु? अब छोरीको बैंस आइसकेछ, अब फेरि यो जवानी चढिसकेको छोरा र छोरीको बैंस पनि यो बत्तीको पोलमा गएर आफू गएर ठोकिएको पनि थाहा हुँदैन भनेर भन्छन्। हाम्रो छोरालाई त्यस्तै भइसकेछ। अब यसो कुनै घर घरानीको केटो खोजेर बिहा गरिदिनु पर्यो भनेर त्यो भन्न आएको कि मैले। यहाँ त कुरै कुरामा मैले त तिमीलाई देख्ने बित्तिकै मेरो आफ्नै बैंस चढ्यो जस्तो पो कुरा गर्न थालेछु। ल अब यी कुरालाई छोडिदिउँ अब।
ल ल मुखिया बा, अब हामीलाई त कसले पो पत्याउँछ र? अब हजुरसँग त्यस्तो कोही केटा छ भने हजुरले नै यसो खोजिदिनुहोस् न, अनि आफ्नै छोरी जस्तै त हो नि।
ल ल हुन्छ जुरेलीको आमा, म पनि यसो काहीँ कतै गाउँतिर घुम्न गएको बेलामा काहीँ कतै यसो भेट्यो भने कुरा अगाडि बढाउँला नि त। ल अहिले गएँ पनि है त।
हस् हस् मुखिया बालु, नमस्कार।
ल ल।
सावित्रीजी, खाना खानुहोस्। सावित्रीजी, मैले इन्सपेक्टरसँग तपाईँको बारेमा धेरै कुरा गरेँ, तर उहाँको कानमा तेल परे जस्तो छ। हेर्नुहोस्, म पनि यहाँको हवलदार हुँ, तर मेरो कुरा यहाँ कसैले सुन्दैन। यो चौकीमा इन्साफ होइन, आदेश चल्छ, त्यो पनि पैसाले खरिदिएको। तपाईँको केस हेर्दा मलाई शङ्का लाग्यो, यहाँ ठुलो खेल चलिरहेको छ। म चाहन्न तपाईँ निर्दोष भएर पनि यो जेलमा कुहिएर बसेको हेर्न, तर के गर्नु, म हात बाँधेर बस्न बाध्य भएको छु। अब हेर्नुहोस् न, सरको विरुद्ध बोलौँ भने आफ्नै जागिरबाट हात धोएला जस्तो छ। तर मलाई आज लाग्यो कि डरभन्दा ठुलो कुरा सत्य लुकाएर बाँच्न नसकिँदो रहेछ।
मलाई छुट्याउन सरसँग कुरा गर्नु पर्दैन हलदार साहब। सत्य बोल्ने आँट गर्नुहोस्, बस यति भए पुग्छ। तपाईँलाई थाहा छ हलदार साहब, तपाईँको सरले घुस खाएको छ, घुस। त्यसैले आज म निर्दोष यो सलाखभित्र छु। तपाईँ आफै भन्नुहोस् हलदार साहब, मैले त्यस्तो अपराध के गरेकी छु र न्याय खोज्नु पर्ने? फेरि न्याय खोज्नु कुनै अपराध त होइन। मैले त सोच्थेँ यो चौकी न्यायको मन्दिर हो भनेर, अह होइन रहेछ। यो चौकी त पैसाको दरबार रहेछ हलदार साहब, पैसाको। त्यसैले हलदार साहब, तपाईँ मसँग नलड्नुहोस्, तपाईँ आफ्नो अन्तरात्मासँग लड्नुहोस्। त्यसले तपाईँलाई सधैँ जित बनाउँछ। आज मलाई छुटाउने होइन, साँचो बोल्ने मान्छे यो देशमा मर्छ कि बच्छ त्यो हेर्ने समय आएको छ।
त्यो त हो सावित्रीजी। ल त म अहिले जान्छु, समय आएपछि तपाईँ अवश्य छुट्नुहुनेछ।
हुन्छ, जानुहोस्। बिचरा उहाँलाई के थाहा कसको गल्ती छ भनेर। म कहाँ आएर भावुक बनेर जानुभयो। मलाई छुटाउन कोही पनि आउनु पर्दैन। यो चौकीका पुलिसले हेर्दै जाऊ, तिनै पुलिसहरूले एक दिन समय आसी आफैले छुटाउनेछन्।
बहिनी अनि सागर दाई, हजुरहरू दुवैजनालाई मैले यसरी देख्दाखेरि म त साह्रै खुसी भएँ।
धेरै खुसी हुनु पर्दैन र हामी सँगै हिँडेको पनि होइन, त्यहाँ चौकीसम्म जान लागेको। फेरि हामीलाई सँगै देख्नलाई तिम्रो हैसियत पनि छैन नि।
मैले हजुरलाई एउटा दाईको हैसियतले भन्दैछु, हजुरले यति सानो गल्तीमा आफ्नो जीवनभरको साथीलाई नफ्याँक्नुहोस् दाई।
तपाईँले एकचोटि उसको आँखामा हेरेर सोच्नुहोस् त, के उसको आँखाले तपाईँलाई धोका दिएको देखिन्छ? जसले हजुरको लागि यो समाजसँग लडिन्, आज उनीलाई नै तपाईँले गलत ठहराउनुहुन्छ? एउटा कुरा याद गर्नु सागर दाई, डिभोर्स एउटा कागज होइन, परिवार टुटाउने आवाज हो। भोलि खाली घरमा जब हजुरले एक्लै चिया पकाउनुहुन्छ नि दाई, त्यो बेला तपाईँले बल्ल याद गर्नुहुनेछ मैले भनेका कुराहरू। आफ्नो घमण्डले कहिले पनि सम्बन्धलाई बचाउँदैन दाई, खालि प्रेमले आफ्नो सम्बन्धलाई बचाउँछ। म कसैको पक्षमा छैन, म त केवल हजुरकै पक्षमा छु सागर दाई। उसले गलत गरेकी छैन सागर दाई, किनकि उसको मन सफा छ। मन सफा हुने मान्छेले कहिले पनि गल्ती गर्दैनन्।
दाई, उहाँको नजरमा म अर्थहीन वस्तु जस्तो भइसकेकी छु। अब म कराउनु नकराउनु उहाँको निर्णय हो। म त केवल सम्झना जस्तो भइसके। मलाई अब कसैको दया होइन, केवल अन्त्य मात्रै चाहिएको छ। उहाँको हृदयमा प्रेम मर्दै गएको महसुस म दिनरातै गर्छु। यदि डिभोर्स नै उहाँको शान्ति हो भने म डिभोर्स दिन तयार छु। दाई, अब उहाँले मेरो कुरा स्वीकार्नु त परेको कुरा हो, मेरो अस्तित्व पनि स्वीकार्नुहुन्न। अब म शब्दले होइन, मौनले उत्तर दिनेछु। मैले उहाँलाई माया दिएँ, त्यो गल्ती होइन, तर माया नै मेरो सजाय बन्यो।
म अब कुनै पनि अभिनय गर्न सक्दिनँ। हामी बिचको सम्बन्ध खतम भइसकेको छ। मिलन, यो मेरो निर्णय हो, कृपया हस्तक्षेप नगर्नुहोला। यसले मेरो विश्वास तोडेको छ, अब म विश्वास गर्न सक्दिनँ। त्यसैले म थाकिसकेको मान्छे हो, अपराधी नठान्नु। यदि प्रेमले जितेको थियो भने आज म चौकी जान्न थियो होला। यसले मलाई बुझ्ने प्रयास नगरेकोले म पनि बुझ्ने मनस्थितिमा छैन। अब सबै कुरो सकियो, सम्झनामा मात्रै बाँकी राख्ने मन छ। त्यसैले डिभोर्स मेरो प्रतिशोध होइन, मेरो मुक्ति हो।
सागर, कुनै पनि सम्बन्ध जोडिसकेपछि मुक्ति होइन, जिन्दगी कसरी चलाउने भन्ने बारे सोच्नुपर्छ। तर त्यो सोच तपाईँमा कहिल्यै पनि आएन। यदि घरमा बसेर हेरेको भए श्रीमतीको माया तपाईँले पक्कै पनि बुझ्नुहुने थियो। दाई, मैले उहाँको घरमा कति पीडा भोगेकी थिएँ भन्ने कुरा त सिर्फ मलाई मात्रै थाहा छ। सायद उहाँले मलाई साँच्चीकै माया गर्नुहुन्थ्यो भने आज यो निर्णय गर्न हामी चौकी जानु पर्थेन।
लक्ष्मी, तेरो कुरो सक्यो, अब जाउँ।
छोरी, त त गाग्रो बोकेर पानी लिन जान लागेको जस्तो छेस, फेरि अस्तिको जसरी उतै हराउलिस् नि फेरि।
आमा, पानी लिन जान्छु त भन्छु, तर मेरो मन त उसकै सम्झनामा डुबेर जान्छ। धारा त टाढा छैन, तर उसको यादले बाटो लामो बनाइदिन्छ। गाग्रीमा पानीभन्दा बढी उसको सम्झना मेरो मनमा भरिन्छ आमा। जब मलाई उसको आवाजको सम्झना आउँछ, धारा पनि गीत गाए जस्तै लाग्छ। मलाई त लाग्छ आमा, उसले पनि मलाई सम्झिराखेको छ। एउटा कुरा भन्नु आमा, मनको धारा त सुकेको छैन, तर पनि कहिलेकाहीँ आँखा भरिने गर्छ। पानी त धरातलमा बग्छ आमा, तर आजभोलि मेरो माया त आफ्नै आत्मामा बगिरहेको छ।
ए भनेपछि त त्यही केटाको सम्झनामा परेर आजभोलि त आफैले आफैलाई भुल्न थालेकी छस्। कस्तो केटा हो छोरी त्यो? न जात थाहा छ, न ठेगाना, अनि न माया नै। छोरी, उमेर सँगसँगै बैंस त आउँछ, तर आफ्नो होस पनि ठेगानमा राख्नुपर्छ। छ नि छोरी, मायाले भोक मेटिँदैन, तर जीवन भर्नको लागि काम नै चाहिन्छ। अर्को कुरा नि छोरी, आज पनि पानी लिएर आउनलाई अस्ति जस्तै ढिलो गर्लिस्, अनि उसकै सम्झनामा तेरो जिन्दगी पनि ढिला होला है छोरी। अनि छोरी, तँ धारा पुगेपछि पनि तेरो आँखा बाटोमा, के ऊ त्यहीँ आउँछ? छोरी, माया गर्नु राम्रो कुरा हो, अलि सोचेर गर। हृदयको साथमा बुद्धि पनि चलाउन सिक।
आमा, अब मेरो बुद्धि चल्छ कि उसको बुद्धिसँग? किनभने उसलाई मैले मनमुटु दिने भने, किनभने मेरो रगतसँग मेरो हरेक नसा नसामा उसको रगत चल्छ।
ओहो, यो त मायामा पागल भइसकेछ। ल ल, पानी लिन जा। फेरि केटा सम्झिँदै जाँदा बाटोमा अर्को मान्छेसँग ठोक्किलिस्। अस्ति पनि त केटा सम्झेर मुखिया बासँग ठोकेकी थिइस् रे।
आमाले पनि कस्तो कुरा गर्नुहुन्छ, त्यस्तो केही पनि होइन। म पानी लिन गएँ है।
हेलो एलिसा, सुन त।
अँ भन दुर्बे, म घरमै छु।
के हो एलिसा, तिम्रो दाइ र लक्ष्मी त बाटोमा अँगालो मारेर गइरहेको देखाएको थिएँ मैले, के हो? तिमी भनेपछि लक्ष्मीलाई सकाउन खोज्ने, तिम्रो दाइ भने उनीहरूको पछि पछि लाएर हिँडिरहेछ।
के भन्छस् त यो? मेरो दाइ त त्यो लक्ष्मीको छाया पनि हेर्न मन पराउनुहुन्न, अनि मेरो दाइ त्यो लक्ष्मीको पछि पछि लागेको कहाँबाट देखिस् तैँले? त्यसैले अब म तेरो कुरा पत्याउँदै पत्याउँदिन। तैँले मसँग धेरै झुट बोलिसकेको छस्।
एलिसा, तिम्रो लागि मैले ज्यान दिन तयार हुने मान्छे म, तिमीलाई म झुटो बोल्छु होला त?
भयो भयो, अब सत्य कुरा के हो म दाइ आएपछि नै बुझ्छु। राखेँ अहिले मैले।
ए एकछिन रुक्नुहोस्, तपाईँहरू सोध्दै नसोधी भित्र कहाँ जान लानुभएको?
हामी इन्सपेक्टर साहबलाई भेट्न आएको, उहाँ कहाँ हुनुहुन्छ?
ए उहाँलाई भेट्न आउनुभएको? ल हिँड्नुहोस्। सर, हजुरले दुईजना भेट्न आउनुभएको छ।
ए उहाँहरू बसौँ बसौँ बसौँ, हल्का बसौँ। अनि लक्ष्मीजी, जेलबाट छुटेपछि बाहिरको हावापानी कस्तो लाग्यो? ठिकै छ नबोले पनि। अनि यहाँ कति के कामले आउनुभयो त?
इन्सपेक्टर साहब, हामी यहाँ कुनै भर्ती हुन आएको होइन, हामी डिभोर्स गर्न आएको हो। इन्सपेक्टर साहब, त्यसैले हाम्रो डिभोर्सको प्रक्रिया अगाडि बढाइदिनुहोस्।
हेर्नुहोस्, दुवै पक्षको सहमति बिना हामी कानुनी रूपमा डिभोर्स प्रक्रिया अगाडि बढाउन सक्दैनौँ।
हो, सरले ठिक भन्नुभयो। मलाई लाग्छ तपाईँहरू दुवैजनालाई सोच्ने समय चाहिन्छ। डिभोर्स कुनै खेल होइन।
त्यही त, घरको टुङ्गो नलागिकन रिसमा लिएको निर्णयले पछि पछुतोको कारण बन्छ है।
सर, उहाँहरू दुवैजनाको अनुहार देख्दा हामी समस्यामा होइन कि उहाँहरू बीच अभिमान परे जस्तो छ।
म सुझाव दिन्छु कि आज होइन भोलि आउनुहोस्, तर आपसी सहमति बिना फाइल दर्ता हुँदैन।
हेर्नु सर, ममा सानो शक्ति छैन। अब म डिभोर्स गरेर शान्तिको जीवन जिउन चाहन्छु। तपाईँलाई थाहा छ सर, माया गर्नु त टाढाको कुरा, उसले मलाई सम्मान गर्न पनि छोडिसक्यो। आज मैले दुई दुई वर्षसम्म कोसिस गरेँ तर केही बदलेन। मेरो अब अन्तिम निर्णय भनेको यही हो सर। त्यसैले अब म यो सम्बन्ध तानातान गरेर होइन, शान्त मनले अन्त्य गर्न चाहन्छु। जसरी ऊ चाहन्छ म बाँच्न सक्दिनँ, त्यसैले हामी बेलैमा छुट्टिएको राम्रो।
डिभोर्स भनेको समस्याको समाधान होइन, जीवनको विनाश हो। म अझै पनि तिमीलाई माया गर्छु, किन यति हतारमा निर्णय गर्दैछौ? एउटा गल्तीको कारण सबै सम्बन्ध तोड्न मिल्छ र? तिमीले मेरो बारेमा सोच्यौ? तिमी बिना म यो संसारमा कहाँ जाने? यदि तिमीले मसँग आजको जस्तो व्यवहार नगरेको भए हाम्रो सम्बन्ध अझै बच्थ्यो।
हेर लक्ष्मी, अब म बिग्रेको घरलाई सवार्न चाहन्न र थुकेको थोकलाई चाट्न पनि चाहन्न। त्यसैले मलाई डिभोर्स नै चाहिन्छ।
बुढा, तपाईँको लागि म थुकेको थुक होला, तर केही छैन। मलाई थाहा छ तपाईँले अरूको कारणले गर्दा मलाई डिभोर्स दिँदै हुनुहुन्छ, तर घर व्यवहार चल्ने, जिन्दगी चल्ने अरूको कारणले होइन। श्रीमान श्रीमतीबीच कुरा बुझ्नुपर्छ।
हेर्नुहोस्, तपाईँहरू दुईजनाको कुरा सुन्दाखेरि श्रीमतीले डिभोर्स चाहनुहुन्न रहेछ, अनि कसरी हामीले डिभोर्स दर्ता गर्न सक्छौँ?
हेर्नुहोस्, तपाईँ दुईजनाको घरेसी सल्लाह घरमै गएर कुरा मिलाउनुहोस्, अनि कुरा मिलिसकेपछि यहाँ आउनुहोस्, अनि हामी फाइल दर्ता गरौँला। अहिले तपाईँहरू जान सक्नुहुन्छ।
हुन्छ इन्सपेक्टर सर।
बाबु छोरा, तँ आइस? चौकीसम्म आएर पनि यो आमालाई नभेटिकन जान लागिस्?
आमा, म तपाईँलाई त्यो दिन भेट्नेछु जुन दिन सबैबाट म मुक्त हुनेछु।
दाइ एकछिन। दाइ, आज हुँदा हुँदै हाम्रै दुश्मनसँग बाटोमा अँगालो मारेर हिँड्न थाल्नुभयो है। आमा र म भने त्योसँग बदला लिन कति तर्पेको छौँ, तर तपाईँलाई केही मतलब रहेनछ।
बहिनी, तिमीलाई यो चाहिँदो नचाहिँदो कुरा कसले सुनायो? र म त्यो लक्ष्मीसँग अँगालो मारेर कहिले हिँडे?
बस भयो दाइ, तपाईँले मसँग केही झुट बोल्नु पर्दैन। त्यो लक्ष्मीसँग अँगालो मारेर हिँडेको मैले नदेखे पनि यो गाउँको मान्छेले देखेका छन्। ठिक छ, तपाईँ त्यो लक्ष्मीसँग अँगालो मारेर हिँड्नुहोस्, जेसुकै गर्नुहोस्, ऊ तपाईँको श्रीमती हो, हामीलाई त्योसँग मतलब भएन। तर तपाईँ त्योसँग मिलेर बस्न चाहनुहुन्छ भने हामी यो घरमा बस्दैनौँ।
बहिनी, यो अरूले सुनाएको कुरामा चाहिँदो नचाहिँदो बोलेर मसँग तिमी किन रिसाउँछौ? यो कुरा तिमीलाई कसले भनेको हो? मलाई भन, त्यसले म छोड्दिनँ।
तपाईँको यो घुर्की मलाई नदेखाउनुहोस्, जसले भनेको उसलाई गएर देखाउनुहोस्। मलाई भन्ने त्यो मिलन नै हो।
मेरो श्रीमतीले त आफ्नो बनायो बनायो, हुँदा हुँदै मेरो घर परिवारबाट मलाई अलग बनाउन खोज्ने त्यो सानो लङ्गुटोलाई म छोड्दिनँ। अझ एक कोदालोले छप्काइदिन्छु।